Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार बोलाएको बैठक अवैध भएको निष्कर्ष निकालेको छ। यो समूहका नेताहरूले उक्त बैठकमा सहभागी नहुने निर्णय पनि गरेको नेता घनश्याम भूषालले जानकारी दिएका छन्। बुधबार बसेको एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले शुक्रबारका लागि केन्द्रीय कमिटिको बैठक बोलाएको थियो। उक्त बैठकमा सहभागी हुन एमालेको केन्द्रीय सचिवालयले पत्राचार समेत गरेको छ। सोही विषयमा छलफल गर्न बिहिबार माधव नेपाल समूहको स्थायी कमिटी बैठक बसेको थियो। बैठकले बैठक बोलाउने 10औं महाधिवेशन आयोजक समिति नै अवैध भएकाले उक्त बैठकमा नजाने निर्णय गरेको भूषालले बताएका छन्। भोलि बोलाइएको बैठक अवैध कमिटिले डाकेको बैठक हो, त्यो पार्टी एकताको पक्षमा देखिएको छैन उनले भनेका छन्। पार्टी एकतालाई इमान्दार भएर अगाडि बढाउन र त्यसै अनुसार बैठक लगायत सबै प्रक्रिया अघि बढाउन आह्वान गरेका छौँ। बैठकमा सहभागी अधिकांश नेताहरूले पार्टी एकताका लागि इमान्दार प्रयत्न गर्ने बताएका छन्। पार्टी एकताका लागि हाम्रो इमान्दार प्रयत्न जारी रहन्छ, त्यस्तै प्रयत्नको अपेक्षा हामीले गरेका छौँ, भूषालले भनेका छन्। चाणक्य नीतिमा भनिएको छ, ज्ञानबाट शब्द बुझिन्छ तर अर्थ बुझ्न अनुभव चाहिन्छ। राजनीतिक दल र नेताहरूको सम्बन्धको पहेली पत्ता लगाउन कहिलेकाहीँ अनुभव पनि काफी नहुने रहेछ। कम्युनिस्ट स्कुलिङबाट प्रशिक्षित कमरेडहरूको सम्बन्धको पहेली झन रहस्यमय बन्ने गरेको छ। आरोह अवरोहले भरिपूर्ण कम्युनिस्ट आन्दोलन जस्तै नेताहरूको सम्बन्ध पनि नागबेली र उतार चढावपूर्ण बन्दै गइरहेको छ। करोडौं नेपालीको समृद्धिको सपना र लाखौं कार्यकर्ताहरूको नासो बोकेर उडान भरेको जेट विमानका चालक द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्धलाई केले बिथोल्यो? व्यक्तिगत स्वार्थ र महत्वाकांक्षाले वा अन्य केही कारणले? ओली र प्रचण्ड अहिले सामान्य राजनीतिक शिष्टाचार पनि छाडेर आरोप प्रत्यारोपको मैदानमा उत्रिएका छन्। यो उनीहरूले व्यक्तिगत कमजोरी हो कि उनीहरूले विकास गरेको पार्टी सञ्चालन प्रणालीको दोष हो? कम्युनिस्ट पार्टीमा एकता र सङ्घर्षलाई आलोचनात्मक ढङ्गले हेर्न र बुझ्न सिकाइयो कि सिकाइएन? दुई नेता मिल्छन् सबै ठिक, अनि झगडा गर्छन् सबै बेठिक। त्यसपछि आफ्ना पक्षका नेताको बचाउमा तथा नाम गाली गलोच। यहाँ व्यक्ति ठिक हुनुपर्ने कि प्रणाली, नेता कार्यकर्ताहरू रोबोट जस्ता आदेश पालक हुनुपर्ने कि आफ्नै मस्तिष्कको प्रयोग गर्ने अनुशासित मान्छे हुनुपर्ने? यी सोचनीय प्रश्नमा छलफल बहस हुन जरुरी रहेको छ। ओली प्रचण्डकै सहयोगमा दुई दुई पटक प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्, तर उनी यतिबेला प्रचण्डलाई नै चर्को घृणा गरिरहेका छन्। एमाले र माओवादीमा रहँदा नेता दुवैले एक अर्कालाई भित्तैमा पुग्ने गरी गाली गर्थे। उनीहरूले प्रयोग गर्ने भाषा शैलीमा सामान्य राजनीतिक शिष्टाचार पनि हुँदैन थियो। जब पार्टी एकता गरे एकाएक उनीहरू एक अर्कोलाई प्रेम लीला सम्बोधन गर्न थालेका थिए। एक वर्ष अगाडिसम्म पनि उनीहरूको अस्वाभाविक प्रेम देखिन्थ्यो। घृणाबाट सुरु भएको सम्बन्ध छोटो समयमै प्रेमसँगै पुनः घृणामा बदलिनुपछि केही सैद्धान्तिक कारण छन् कि व्यक्तिगत राजनीतिक स्वार्थहरू मात्रै हुन्? आफ्ना दस्तावेजहरूमा उनीहरूले एक अर्का विरुद्ध भण्डाफोर अभियानसम्म चलाएका छन्। एमाले माओवादी आन्दोलनलाई आतंकवादसम्मको संज्ञा दिन भ्याएको छ भने माओवादीले एमालेलाई दक्षिणपन्थी संशोधनवादी शक्तिको रूपमा भाष्य बनाएको छ। एकता अगाडि एक अर्का विरुद्ध न्यूनतम राजनीतिक संस्कारको सीमा नागेर आलोचना गर्ने नेताहरू बीचको एकतामा कुनै सैद्धान्तिक संगति नै नरहेको बताउँछन् जसपा नेता तथा राजनीतिक विश्लेषक डम्बर खतिवडा। दुवै नेतामा एकतालाई पुष्टि गर्ने कुनै सैद्धान्तिक संगति देखिँदैन। उनी भन्छन्, सोचको संगति नदेखिने तर एक अर्कालाई उपयोग गर्न खोज्ने कारणले गर्दा उनीहरू एक अर्काबीच प्रेम भन्दा घृणाकै भावनामा डुबिरहेका छन्। ओलीले दक्षिणपन्थी विचारबाट आफूमा केन्द्रीकरण गरेको शक्तिप्रति प्रचण्डमा लोभ देखिएको उनको तर्क रहेको छ। आधा आधा प्रधानमन्त्री खाने एमालेसँग एकता गर्ने, ओलीसँग मिल्ने भन्ने कुरा लगभग असम्भव थियो प्रचण्डका लागि, खतिवडा भन्छन्। तर उहाँहरू मिल्नुभयो, म एक्लै पार्टी टिकाउन सक्दिन र माओवादी आन्दोलन अगाडि बढाउन सक्दिन भन्ने बुझाइले पनि पार्टी प्रचण्डले एकता गरेका हुन्। ओली तलमाथि भइहाले भने सिङ्गो कम्युनिस्ट आन्दोलनलाई मैले कब्जा गर्न सक्छु भन्ने सोचले पनि प्रचण्डलाई एकता गर्न हतारिएको हुन सक्ने उनको बुझाइरहेको छ। यसरी हेर्दा प्रचण्डले पनि एकीकृत कम्युनिस्ट पार्टी बनाऊ र सिधा समाजवादीतिर जाउँ, राम्रै गरौँ भनेर ओलीसँग एकतामा गएका होइनन्। उनी भन्छन्, यसरी उनीहरू एकतामा गएको भए यो संकट आउने नै थिएन। लोकतन्त्रका लागि दृष्टिले दुवै बदमास भएका छन्। ओली र प्रचण्ड दुवैको राजनीतिक विचारधाराको जन्म र त्यसको दिगोपनमा समस्या देखिएको खतिवड़ाको ठहर रहेको छ। ओलीले झापा आन्दोलनमा भाग लिएकै हुन्, तर उनी जनयुद्धको विरोध गर्छन्। खतिवड़ा भन्छन्, मिलेको बेला हामी कम्युनिस्ट कम्युनिस्ट एकै हौं भन्नुपर्छ, नमिलेको बेला 17,000 सम्झिनुहुन्छ, बैंक लुटेको कुरा उठाउनुहुन्छ, माओवादी आन्दोलनलाई आतंककारी आन्दोलनको रूपमा चित्रण गर्नुहुन्छ। यो ओलीको सबैभन्दा खराब बानी हो। नेता द्वयले पार्टी एकता र विभाजन दुवैलाई सैद्धान्तिक ढंगले पुष्टि गर्न नसकेको उनी बताउने गरेका छन्। अबको युगमा मार्क्सवाद के हो, लेनिनवाद के हो, माओवादी कति मान्ने कति नमान्ने, जबजको कुन कुरा मान्ने कुन कुरा नमान्ने, हामीले भनिरहेको नयाँ जनवाद के हो भन्ने कुराको कुनै स्पष्टता उनीहरूमा थिएन। उनी भन्छन्, लोकतन्त्र र अन्तर्पार्टी लोकतन्त्रको दृष्टिले दुवै नेता बदमास देखिएको नेता खतिवड़ाको आरोप रहेको छ। प्रचण्ड पनि कहिल्यै नेतृत्व नछान्ने र कहिल्यै कसैलाई अगाडि बढ्न नदिने स्वभावका देखिए। उनी भन्छन्, अहिले पनि उनी धोई पखाली गरेर हामीबाट काम चलाउनु पर्छ, हामी नै नेता हो भनेर कोही आउन सक्दैन, अर्को कोही उम्रदैन भन्ने दाबी उनले गरेका छन्। ओलीको पनि अरू बेला लोकतन्त्रको जनताको बहुदलीय जनवादको कुरा गर्ने तर आफू अल्पमतमा परेपछि विधि पद्धति कुल्चने बानी रहेको उनी बताउने गरेका छन्। अल्पमतमा परेपछि ओली न पार्टीको बैठक बोलाउँछन्, न संसदीय दलको बैठक बोलाउँछन्, न विधान मान्छन्, न पार्टी प्रणाली नै पछ्याउँछन्, नेता खतिवड़ाको बुझाइरहेको छ। खतिवड़ा अगाडि थप्छन्, अन्तर्पार्टी लोकतन्त्रप्रतिको दुवैको दृष्टिकोण एउटै देखिएको छ। उनीहरू दुवै लोकतन्त्रप्रति खासै इमान्दार नेता भने होइनन्। उनी भन्छन्, प्रचण्डले पनि कुनै बेला सत्ता कब्जा गर्न प्रयास गरेकै हुन्, नसकेर संसदीय राजनीतिमा आएका थिए। ओलीले पनि अहिले संवैधानिक मान्यताहरूमा कुल्चिरहेका छन्। नेकपा माओवादी केन्द्रका नेता राम कार्की मार्क्सवादीहरूले कुनै पनि वैचारिक अवधारणा निर्माण हुन कुन वर्गको विचारधाराबाट निर्धारित छ र ऊ मूलत कुन वर्गको हो भन्ने हुने निश्चित हुनुपर्ने तर्क गर्ने गर्छन्। उसको वर्ग दृष्टिकोणको आधारमा मानिसहरूको प्रेम, घृणा, ईर्ष्या, छलकपट र भावनालाई निर्धारण गर्ने कार्कीको ठहर रहेको छ। तपाईको वर्ग दृष्टिकोण एक प्रकारको हुँदा तपाईको प्रेम, घृणा, आक्रोश र भावनाले पुर्याउने ठाउँ र एक अर्का खालको वर्ग दृष्टिकोणले पुर्याउने ठाउँ बेग्लै हुन्छ। कार्की भन्छन्, यसले पुर्याउने क्षति र लाभ पनि वर्ग दृष्टिकोण अनुसार फरक हुन्छ। कमजोरी सबैमा हुने भए पनि ओली र प्रचण्डमा सुरुमा उनीहरूको घोषणा गरेको वर्ग दृष्टिकोणबाट अलि टाढा पुगेर ठुलै कमजोरी गरेको उनको ठहर रहेको छ। उहाँहरूलाई नेपालको संस्थापन पक्षको नेता हुने भोग देखिएको छ। अहिले पनि स्पष्ट गर्छ कि उहाँहरूको शासन गरेको बेलामा वा उहाँहरू सत्तामा भएको बेलामा एउटा पनि विधेयक मजदुर र किसानको पक्षमा संसदमा देखिएका छैनन्। उनी भन्छन्, नेपालमा 20 वर्षभन्दा लामो समयदेखि कम्युनिस्टहरू कुनै न कुनै रूपमा सत्तामा रहे पनि नागरिकले त्यो महसुस गर्न नसकेको उनको तर्क रहेको छ। दुईजनाको सम्बन्धको कुरा गर्दा उहाँहरूको निजी स्वार्थको टकराव हुन सक्छ। राजनीतिमा सबैलाई राम्रो गरौँ भन्ने हुन्छ। कार्की भन्छन्, राजनीतिमा लागेपछि लेनिन, मार्क्सवाद जस्तै, महेन्द्र गान्धी जस्तै प्रख्यात हुने मन कसलाई छैन र? उहाँहरू कुनै पनि त्यो महान हुने सपना होला, यद्यपि यो सपना भुलेर आफ्नो निजी स्वार्थहरू पनि पूरा गराउने चाहनाबाट निर्देशित हुँदा समस्या आएको कार्कीले संकेत गरेका छन्। राजनीतिक सम्भावनाको खेल हो भने एकता पनि एउटा सम्भावनाको खेल हो। यो एकताको सबैको आफ्नो दाउ थियो। उनी भन्छन्, महान नाटककार जर्ज बर्नार्ड शा र एउटी सुन्दरीको एउटा प्रसङ्ग चर्चित रहेको छ। सुन्दरीले शाहसँग विवाहको प्रस्ताव राख्दै भनिन्, तिमी जस्तै विद्वान र म जस्तै सुन्दर बच्चा जन्माउनु पर्छ। शाहको प्रत्युत्तर थियो, कतै म जस्तो कुरूप र तिमी जस्तै मूर्ख सन्तान जन्मियो भने।
एमाले र माओवादी एकताको प्रसंगलाई कार्की यसरी सम्झाउँछन्, माओवादीको एजेन्डा र एमालेको विशाल संगठनको सट्टा एमालेको एजेन्डा र माओवादीको संगठन मिसिएको उनको स्वीकारोक्ति रहेको छ। माओवादी साथीहरूलाई एमालेसँग परिवर्तनको राजनीतिक एजेन्डा छैन। उनी भन्छन्, धेरै राम्रा मान्छे छन्, धेरै मान्छे छन्, उनीहरूको बीचमा हाम्रो एजेन्डा घुसाउन सकिन्छ भन्ने लागेको थियो। एमालेका कतिपय नेताहरूलाई माओवादीसँग मिलेपछि कांग्रेसलाई कर्नर पार्न सकिने विश्वास रहेको कार्कीको जिकिर रहेको छ। मुख्य मान्छेहरूलाई त प्रधानमन्त्री बन्ने, प्रमुख बन्ने र धेरैभन्दा धेरै मानिसहरूलाई अनुहार कटान गर्न सकिन्छ भन्ने लागेको थियो। नेता कार्की भन्छन्, नेताहरू जानी नजानी ओन म्यान लेड पार्टी अर्थात् एकजनाले नेतृत्व गरेको एकजनाको प्रस्ताव खटान र नाममा चल्ने पार्टी बनाउन चाहिरहेको बताउने गरेका छन्। दक्षिण एसियामा हिरोइजममा आधारित यस्तो अभ्यास रहेको कार्कीको स्मरण रहेको छ। भारतमा धेरै वर्षसम्म गान्धी नेहरूले परिवारबाट, श्रीलङ्का र पाकिस्तान दुईवटा परिवारबाट र बङ्गलादेशमा दुईजना विधवाहरूबाट पार्टी चलिरहेको उदाहरण उनले प्रस्तुत गरेका छन्। नेपालमा पनि मेरै नामबाट चलाउँछु भन्ने भोक नेताहरूमा देखिएको छ, उनको निष्कर्ष रहेको छ। दुवै पार्टी र नेता विचारधाराको दृष्टिले विचारविहीन भइसकेका उनको ठहराएको छ। दुवै पार्टीहरू व्यवहारिक राजनीतिको बाटोमा छन्, जे आउँदै गर्छ गर्दै जाने, लामो रणनीति केही छैन। उनी भन्छन्, जब हामी रणनीतिक हिसाबले काम गर्न छाड्छौँ र अवसरवाद यहीबाट जन्मिन्छ। दुवै नेतासँग दीर्घकालीन रणनीति थिएन। एमाले जब नामको सामान्य कार्यक्रममा अल्मलिएको र माओवादी पनि क्रान्तिकारी एजेन्डाहरू छाड्दै संसदीय सत्तामा अल्मलिएको र लोभ लालच सबै पलाएको कार्कीको निष्कर्ष रहेको छ।